नमस्ते, my story with राजेशको अर्को एपिसोडका लागि हामी आइसकेका छौँ एउटा अर्को घरमा। आज हामी उहाँसँग उहाँका जीवनका तिता मिठा पलका कुराहरू गर्नेछौँ र उहाँसँग आफ्नो जीवन यात्रामा भएका थुप्रै सङ्घर्षका कुराहरू गर्नेछौँ। अब हामी उहाँसँग कुरा गर्न भित्र गइरहेका छौँ। उहाँ को हुनुहुन्छ तपाईँले एकछिनमा थाहा पाइहाल्नुहुनेछ। ल, उहाँको रियाक्सन कस्तो आउँछ हेरौँ है त। अङ्कल नमस्ते।
नमस्ते, welcome.
Thank you.
Welcome Rajesh.
भर्खरै तपाईँले पिएचडीको उपाधि हासिल गर्नुभएको छ। हाम्रो टिमको तर्फबाट तपाईँलाई सानो उपहार।
धन्यवाद। धन्यवाद।
कस्तो मिठो बास्ना आइरहेछ, के को हो?
म मिठो चिया बनाउँदैछु नि।
ए हो र? ए ल हुन्छ नि त।
Come in.
हस्, thank you.
अब चिया थप्नुपर्छ।
भूकम्पले सहरहरू भत्क्यायो, तर उहाँको आत्मविश्वास कहिल्यै भत्किएन। समयले उमेर बढायो, तर उहाँका सपनाहरू कहिल्यै बुढा भएनन् र 64 वर्षको उमेरमा पिएचडी हासिल गरेर उहाँले संसारलाई एउटा सन्देश दिनुभयो, सपना देख्न र पुरा गर्न उमेरले होइन, इच्छा शक्तिले निर्धारण गर्छ। नेपालको माटोबाट उठेको एउटा सपना आज विश्वका भूकम्प प्रभावित देशहरूमा हजारौं जीवनको सुरक्षाको आधार बनेको छ। उहाँले केवल इन्जिनियरिङ गर्नु भएन, उहाँले आशा निर्माण गर्नुभयो। उहाँले केवल भवनहरू जोगाउनु भएन, उहाँले भविष्य जोगाउनुभयो। सङ्घर्ष थियो, अभाव थियो, चुनौतीहरू थिए, तर हार भन्ने शब्द उहाँको शब्दकोशमा कहिल्यै थिएन। विश्व प्रसिद्ध भूकम्प इन्जिनियर, 64 वर्षमा पिएचडी हासिल गर्ने अदम्य योद्धा र लाखौंका लागि प्रेरणाको स्रोत। यो केवल एउटा अन्तर्वार्ता होइन, यो एउटा यात्रा हो जहाँ सङ्घर्षले सफलतालाई भेट्यो। आउनुहोस्, स्वागत गरौँ my story with राजेशमा डाक्टर जितेन्द्र बोथरालाई।
नमस्ते अङ्कल, तपाईँलाई स्वागत छ my story with राजेशमा।
नमस्ते राजेश बाबु, अब यो स्टोरीमा चाहिँ मलाई निम्तो गर्नुभएकोमा धन्यवाद।
हस्, अनि कसरी बितिरहेछ दिनहरू, केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
मेरो दिनहरू चाहिँ अहिले फरक तरिकाको मेरो कामहरू छ। एउटा मेरो काम चाहिँ इन्जिनियरिङ हो, अर्थक्वेक इन्जिनियरिङको काम म गर्दैछु, जुन प्रोफेसनल काम हो मेरो। त्यो सँगसँगै म केही समय हप्ताको 2 दिन जस्तो एउटा रिसर्चमा लगाइरहेको छु र लगभग हप्ताको एक दिन चाहिँ मेरो भोलिन्टियरी कामहरू छ। लगभग हप्ताको 5 देखि 6 दिन काम गर्दाखेरि मेरो 3 दिन जति चाहिँ प्रोफेसनल काम गर्छु म।
हजुर। अनि तपाईँ बेला बेला बाहिर गइराख्नुहुन्छ होइन, थुप्रै देश घुमिसक्नु भएको छ। हामीलाई लागेको थियो कि आज तपाईँलाई भेट्न मुस्किल हुन्छ भनेर। के छ बाहिर जाने प्लान या कुनै कामहरू अझै पेन्डिङ छ कि अब अहिलेको लागि केही छैन त्यस्तो?
अहिले तत्काल चाहिँ केही पनि छैन। जस्तै म केही काम चाहिँ यहीँ बसेर गरिरहेको छु, किनकि मेरो विदेशमा जाने अथवा अरू देशमा गएर गर्ने कामहरू चाहिँ प्रायः म हाइब्रिड मोडेलमा गर्छु, अनि त्यहाँ जानुपर्छ अनि यहाँ बसेर काम गर्ने हो फेरि।
ओके।
त्यो हिसाबले म यहीँ बसेर अहिले चाहिँ काम गरिरहेको छु। अहिले तत्काल जानुपर्ने छैन।
अनि नेपाल घर कता भन्नुभयो तपाईँले?
सुनसरी इनरुवा।
सुनसरी इनरुवा, हजुर। अनि परिवारमा को को हुनुहुन्छ नेपालमा चाहिँ?
अब मेरो आमा बुवा बितिसक्नुभयो। मेरो 6जना दाजुभाइ मध्ये 4जना दाजुभाइहरू नेपालमा हुनुहुन्छ। सरी 3जना, 2जना बित्नुभयो। अनि मेरो दिदीबहिनीहरू 3जना मध्ये एकजना चाहिँ भारतमा बिहे भएर गएको हो, 2जना चाहिँ नेपालमा हुनुहुन्छ।
अनि यता चाहिँ को को हुनुहुन्छ न्युजिल्यान्डमा चाहिँ?
यहाँ म छु, मेरी धर्मपत्नी मन्जु छिन्, आन्टी हुनुहुन्छ।
हजुर। हस्।
अनि 2जना छोराछोरी छन्, रोशित र स्नेहा।
ओके। अब नेपालको अलिकति कुरा गर्न मन लाग्यो होइन?
हजुर।
नेपालको पढाइको बारेमा कुरा गर्नुपर्दा पढाइ कता गर्नुभयो? सुनसरी इनरुवा नै हो कि कता गर्नुभयो?
अब स्कुलिङ त मैले इनरुवामै गरेँ हो, इनरुवा र इनरुवा नजिकै अर्को एउटा मधेसा भन्ने ठाउँ छ, अनि गाउँ हो। अनि मैले इनरुवा र मधेसामा स्कुलिङ गरेँ सबै। अनि त्यस पछाडि चाहिँ साइन्स पढेको।
ओके।
होइन, पहिले 10+2 हुँदैन थियो हाम्रो जमानामा, होइन, प्रोफिसियन्सी सरी सर्टिफिकेट लेभल भन्थे, +2 भनेको चाहिँ।
त्यो सर्टिफिकेट लेभल चाहिँ मैले एउटा सेमिस्टर चाहिँ धरानमा पढेँ, हात्तीसार क्याम्पसमा, अनि 3 सेमिस्टर चाहिँ विराटनगरमा महेन्द्र मोरङ क्याम्पसमा पढेको।
ए, भनेपछि तपाईँले +2, अहिलेको +2 त्यतिखेर चाहिँ अर्कै भनिन्थ्यो, त्यो चाहिँ साइन्समा गर्नुभएको तपाईँले।
सर्टिफिकेट लेभल भन्थे, साइन्समा गरेको।
त्यो पढ्ने क्रममा तपाईँलाई केही च्यालेन्जेसहरू, चुनौती पनि आएको जस्तो हामीले पढ्ने मौका पाएको थियौँ होइन? तपाईँले सजिलै त +2 पास गर्नु सक्नु भएन, धेरै सङ्घर्ष गर्नु पऱ्यो, तपाईँले आफ्नो घरबाट टाढा बस्नु पऱ्यो। के थियो त्यो भन्न मिल्छ?
टाढा त अब नेपालमा नर्मल कुरा भयो होइन, त्यो हिसाबले म चाहिँ प्रिभिलेज भन्छु आफूलाई होइन, किनकि मेरो घरबाट धरान वा विराटनगर 40 किलोमिटर हो, सजिलै गाडीमा पुग्न सकियो। र त्यो हिसाबले चाहिँ म स्कुलिङ सिद्ध्याएपछि मेट्रिक नेपालको एसएलसी गरेपछि क्याम्पस पढ्न जाने कुरामा चाहिँ म प्रिभिलेज भएँ, किनकि सजिलै जान सकेँ। तर च्यालेन्ज चाहिँ कस्तो भयो भने म 8 क्लासतिर हुँदाखेरि मेरो बुवा चाहिँ ब्याङ्क्रप्ट हुनुभयो होइन। हाम्रो चाहिँ ट्रेडिङ थियो होइन, अनि हामी चाहिँ यो अन्नहरू अनि सन जुट अनि हामी किनबेच गर्थ्यौँ।
ओके,
अनि त्यो चाहिँ जुटको ठुलो स्टक थियो, अनि त्यो चाहिँ इन्टरनेसनल मार्केट ड्रप भयो। ड्रप हुँदाखेरि बुवा ब्याङ्क्रप्ट हुनुभयो, किन व्यापारमा अपडाउन त्यस्तै हुन्छ होइन।
हुन्छ हुन्छ, हजुर।
अनि ब्याङ्क्रप्ट भएपछि अब घर त थियो तर प्र्याक्टिकली अरू केही पनि रहेन। भन्दाखेरि अब पढ्नको लागि त पैसा त चाहियो नि त। भन्दाखेरि मैले 9 क्लासदेखि बेसिकली ट्युसनिङ सुरु गरेको, ट्युटरिङ। अनि म घरमा जान्थेँ, अरूका घरमा गएर ट्युसन पढाउँथेँ। अनि वास्तवमा धरानमा एक सेमिस्टर पढेँ, त्यहाँ कसैले व्यवस्था हुन्छ भनेको थियो तर त्यो भएन। त्यस कारणले पछि म विराटनगर सरेँ, जहाँ म चाहिँ अब 3 ठाउँमा ट्युसन पढाउँथेँ। अनि त्यो ट्युसनले गर्दाखेरि मेरो लाइफ चल्यो। अब त्यस पछाडि मैले इन्जिनियरिङ पढ्दाखेरि पनि पुरै 5 वर्ष ट्युसनै पढाएँ।
ओके
मैले लगभग 7 वर्ष होइन 9-10 वर्ष जति ट्युसन पढाएँ। मेरो 9 क्लासदेखि इन्जिनियरिङ सकिउन्जेलसम्म म 3 देखि 4वटा घरमा ट्युसन पढाउँथेँ। त्यसैबाट म पढेको। अब च्यालेन्ज, त्यसलाई म च्यालेन्ज मान्ने हो भने त्यो मेरो लाइफको च्यालेन्ज
ओके। अब तपाईँको फ्यामिली ब्याकग्राउन्ड भनेको अब नेपालमा चाहिँ मारवाडी भनिन्छ नि होइन, एकदमै मारवाडी भनिन्छ।
हो। मारवाडी
अनि त्यो चाहिँ हाम्रो मारवाडी जुन हाम्रो खानदान हुनुहुन्छ उनी चाहिँ मेन फोकस भनेको बिजनेसतिर हुन्छ नि त होइन, त्यो चाहिँ अब थाहा भएको कुरा हो।
बिजनेस हुन्छ।
तर तपाईँले बिजनेसतिर नलागेर यो +2 साइन्स गर्नुभयो, त्यसपछि इन्जिनियरतिर लाग्नुभयो नि त होइन। कतिको फ्यामिलीबाट दबाब, प्रेसर या त्यसो नगर बिजनेसम्यान बन्नुपर्छ भनेर दबाब आएको थियो होला नि पक्कै पनि?
मेरो परिवारबाट चाहिँ जहिले पनि मलाई सपोर्ट रह्यो, किनकि मेरो सानैदेखि पढ्ने इन्ट्रेस्ट थियो र कुनै पनि कुरालाई नजिकबाट हेर्ने निहाल्ने जहिले पनि इन्ट्रेस्ट थियो होइन। अब स्कुलमा पनि राम्रै गरियो, त्यो हिसाबले घरबाट चाहिँ जहिले पनि इन्करेजै भयो। तर जब घरको स्थिति बिग्रियो होइन, अब स्कुलिङसम्म त होइन, पछि म आइएससी पढ्दाखेरि मेरो नातागोताबाट चाहिँ होइन यो पढेर के हुन्छ, बरु जब गऱ्यो भने त परिवारलाई सपोर्ट हुन्छ। किनकि हाम्रो जुन कन्सेप्ट छ, मतलब नेपालमा अथवा इन्डियाको जुन सोसियल स्ट्रक्चर छ त्यसमा त सबैले परिवारलाई सपोर्ट गर्ने हो। त्यो हिसाबले मलाई चाहिँ धेरै इन्करेज गरियो कि बरु यो छोडेर, यो पढ्न छोडेर काममा लागे हुन्छ। तर अब इन्जिनियरिङ सकिएपछि पनि त्यो कायम रह्यो। जस्तै इन्जिनियरिङ सकिएपछि अब जब जोइन गरियो, तर जबमा धेरै पैसा त थिएन। अब मेरा नातागोताहरूले चाहिँ होइन यो पैसा कमाएर त जिन्दगी कहिले पनि अगाडि बढ्दैन, छोरा बच्चाले परिवारले त दुःख पाउँछ यो आम्दानीमा, बरु अब तिमीले चाहिँ व्यापार थाल्नुपर्छ, तिमीलाई पढ्ने इन्ट्रेस्ट थियो, तिमीले पढ्ने काम सिध्यायौ, अब जब गर्ने होइन आफ्नो व्यापार गर्ने हो, कि इन्डस्ट्री थाप कि कुनै बिजनेस गर, बिजनेस गर्न हामी सपोर्ट गरिदिन्छौँ भने त्यो हिसाबले चाहिँ त्यो एक खालको प्रेसर भनौँ, नेगेटिभ रूपमा त म लिन्न, तर उनीहरूले मेरो लाइफलाई इजी बनाउन खोजेको होला।
एकदमै। तपाईँ भनिहाल्नुभयो होइन, आफ्नो पढाइ खर्च निकाल्नलाई, आफ्नो अब खानपिन गर्ने खर्च निकाल्नलाई तपाईँले 20 वर्षको उमेरदेखि नै या 20 वर्ष 14 वर्षको उमेरदेखि नै ट्युसन पढाउन सुरु गर्नु है?
20 होइन 14, 9 क्लासदेखि।
ओ, 9 क्लासदेखि नै ट्युसन पढाउन सुरु गर्नुभएको। अनि तपाईँलाई यस्तो अवस्था पनि आएको थियो कि तपाईँसँग त्यो अब लुगा फाटोहरू अलिकति फाटे भने पनि त्यसलाई नयाँ नकिनेर तपाईँले त्यसलाई नै रियुज गरेर टालेर त्यस्तो समय पनि थियो नि तपाईँको होइन?
अनि त्यो बाध्यात्मक स्थिति थियो होइन, किनकि अब ट्युसन पढाएर पढ्नुपर्ने छ होइन, अब राम्रो लुगा मात्रै खोजेर त पाएन नि होइन। जस्तै अब म चाहिँ आइएससी सिद्ध्याएपछि अब सबै साथीहरू पढ्न गए अगाडि मेरो क्लासमा, जस्तै अब त्यति बेला एसएलसीको रिजल्ट एकदम कम हुन्थ्यो। अब मेरो क्लासमा 45 जनामा जम्मा 5 जना पास भएको होइन। अब उनीहरू चाहिँ 4 जना क्याम्पस पढ्न जाँदाखेरि म नजाने भन्ने सोचाइमा थिएँ, किन पैसा थिएन नि त। जे होस् हिम्मत गरियो गइयो होइन। आइएससी गरेपछि अरू फेरि अगाडि बढ्ने भए, अब म त पछाडि छुटेँ होइन, तर पैसा त छैन नि त। अब म टिचिङ गर्न गएँ, काभ्रेमा गएर टिचिङ गरेँ होइन। अब टिचिङ गर्दाखेरि काभ्रेमा नि त्यति बेला दुर्गम ठाउँ थियो, अहिले त सुगम भयो होइन, बाटो जोडियो। अब टिचिङ 2 वर्ष गरेँ पैसा कमाउन, अन्त म त त्यसरी पैसा कमाएको जुन पैसा हो लुगामा सिद्ध्याउनु त कुरो भएन, त्यो त मैले भोलि पढाइको लागि कमाएको पैसा हो नि त। अन्त मैले त हरेक पैसोलाई एक एक पैसा बचाएर राख्नु पऱ्यो जम्मा गर्न, ताकि म भोलि पढ्न जान सकौँ। अनि त्यो हिसाबले अब लाइफलाई कसरी हेर्ने भन्ने प्रश्न हो। त्यो हिसाबले पैसा बचाउने क्रममा अब धेरै कुरा गरियो।
एकदमै। अनि तपाईँले प्लस टूमा साइन्स पढ्नुभयो होइन, अनि ब्याचलरमा पनि तपाईँले साइन्स पढ्ने तयारीमा हुनुहुन्थ्यो है हामीले यसो बुझ्दाखेरि, तर बिचमा के त्यस्तो भइदियो तपाईँ इन्जिनियरतिर जानुभयो होइन? त्यो घटना अलिकति हामीलाई प्रकाश पारिदिनु न अलिकति, कसरी त्यो फिजिक्सको मान्छे इन्जिनियरतिर कसरी लागेको त्यो?
बाटो अब इन्ट्रेस्ट चाहिँ मेरो साइन्समा धेरै थियो होइन, किन साइन्स it looks different होइन। अनि म काभ्रेमा टिचिङ गर्दाखेरि अब 2-3 महिनामा काठमाडौँ आइन्थेँ होइन। तर अब अन्तिम लक्ष्य त पढ्ने थियो, टिचिङ गरेर बस्ने त थिएन होइन, जुन म एकदमै इन्जोय गर्थेँ टिचिङ गर्न, तर अन्तिम लक्ष्य त त्यो होइन, अगाडि बढ्ने हो। अनि अब के पढ्ने भन्दा 2 वर्ष लगभग 1.75 वर्ष टिचिङ गरिसकियो। अनि अब पढ्नु पऱ्यो भन्दाखेरि अब साइन्समा त्रिचन्द्र क्याम्पसमा साइन्स जोइन गरियो, बिएससी पढ्न थालियो। अब त्यो पनि इन्जोय गरिँदै थियो। अब उतातिर पुल्चोक क्याम्पसमा चाहिँ अलिक अगाडि नै त्यहाँ खुल्या थियो। अब काठमाडौँ आएको बेलामा खुलेको छ भन्ने थाहा भयो, खुलेपछि गएर चाहिँ दियो, त्यो दिएपछि सकियो। यता पढ्दै गर्दाखेरि एउटा साथी हामीसँग बिएससी पढ्ने साथी चाहिँ सधैँ पुल्चोक जाँदो रहेछ हेर्न, पुल्चोक क्याम्पस। त्यति बेला चाहिँ इन्जिनियरिङ पढाइ चाहिँ ब्याचलर लेभलको पुल्चोकमा मात्रै हुन्थ्यो, अरू कतै पनि थिएन। ऊ सधैँ जाँदो रहेछ, नाम निक्ल्यो कि हेर्न, अनि मेरो चाहिँ निक्लेछ, उसको निक्लेन अनफर्चुनेटली होइन।
उसको निक्लेन सर?
ऊ आएको थियो त नाम निक्लेछ नि त, किन नगएको भने हो र भने मैले होइन। अब जाने कि नजाने, 3 महिना त पढिसकियो नि, अब जाने कि नजाने भन्ने प्रश्न आयो होइन। तर जे होस् पछि अब एकजना दाईले चाहिँ अलिक सम्झाउनु भयो होइन, तिमी जानुपर्छ, यो साइन्स पढ्नुभन्दा इन्जिनियरिङ ठिक हो। अब इन्जिनियरिङ अलिक इन्ट्रेस्टिङ पनि थियो होइन, मोर प्र्याक्टिकल हो नि त, थियोरिटिकल होइन, मोर प्र्याक्टिकल हो।
एकदमै हजुर,
हाम्रो लाइफमा जे पनि कुरा हाम्रो वरिपरि नै हेर्ने हो भने इन्जिनियरिङ हो नि त, घर इन्जिनियरिङ हो, यो क्यामेरा इन्जिनियरिङ हो होइन।
इन्जिनियर छ हजुर।
भन्दाखेरि यसले त लाइफलाई इजी बनाउँछ, सुरक्षित पनि बनाउँछ, अनि त्यो कारणले पनि त्यो इन्ट्रेस्ट भयो।
सिभिल इन्जिनियर पढ्दै गर्दा तपाईँलाई अर्थक्वेकतिर चाहिँ आफ्नो मुख्य फोकस त्यतातिर चाहिँ गर्नुपर्छ या गर्नुभयो, त्यो चाहिँ के देखेर या के सुनेर के त्यस्तो
भयो के भने वास्तवमा चेन्ज ममा कहाँबाट सुरु भयो भने मैले अहिले फर्केर हेर्दाखेरि, अब त्यति बेला त त्यति फिल भइरहेको थिएन, अहिले फिल हुन्छ कति बेला हुन्छ भने 2045 सालमा हामी फोर्थ इयरमा थियौँ, म फोर्थ इयरमा थिएँ इन्जिनियरिङको, सिभिल इन्जिनियरिङको। अनि नेपालमा उदयपुर अर्थक्वेक आयो है। अनि उदयपुर अर्थक्वेकले हाम्रो घरमा चाहिँ अलिअलि ड्यामेज मात्रै भयो, केही क्र्याकहरू भयो होइन, कच्ची घर नै हो तर अलिअलि क्र्याक भयो, एक तल्ले घर थियो। तर अरूको घर चाहिँ मेरै साथीहरूको घर अलिक पर, उनीहरूको चाहिँ नराम्रै लड्यो होइन, मान्छे चाहिँ कोही पनि मरेन, अरू थुप्रै घरहरू नराम्रै ड्यामेज भयो इनरुवामा, तर कोही पनि घाइते भएन। तर अब धरानतिर जाने हो भने र त्योभन्दा मासतिर जाने हो भने धेरै ड्यामेज भयो, लगभग 7,000 मान्छे मरे, 700 मान्छेको भन्दा ज्यादाको डेथ भयो र मैले सम्झेसम्म लगभग 65,000 घरहरू ड्यामेज भयो अथवा डिस्ट्रक्सन भयो। त्यो कुराले चाहिँ जहिले पनि मलाई बिथोल्यो। बिथोल्ने के भने अर्थक्वेक हामी जुन किसिमले टेक्निकल इभेन्ट हो भन्छौँ, होइन, मेरो विचारमा त्यो चाहिँ मानवीय त्रासदी हो। मैले त्यसलाई मानवीय त्रासदीको रूपमा हेरेँ, किनकि त्यसले गर्दा मान्छेको जीवनमा अनसर्टेन्टी आयो, ट्रमा आयो होइन, त्रासदी आयो। अनि मलाई त्यो त्रासदीले चाहिँ जहिले पनि मनमा भइरहेको अर्थक्वेक इन्जिनियरिङ पढ्नुपर्छ र घरहरूलाई सेफ बनाउनुपर्छ भन्ने मेरो मान्यता रह्यो अथवा मेरो मनमा त्यो भइरहेको थियो भित्र, होइन। त्यसले गर्दाखेरि कालान्तरमा गएर अब सुरुमा चाहिँ स्ट्रक्चरल इन्जिनियरिङ हो मेरो इन्ट्रेस्ट, अनि स्ट्रक्चरल इन्जिनियरिङबाट बिस्तारै अर्थक्वेक इन्जिनियरिङतिर गयो।
ओके, एकदमै रमाइलो रहेछ तपाईँको कहानी। अनि सामान्य भाषामा अब भन्नुपर्दा भूकम्प आउनुको रिजन, कारण चाहिँ के हो? सामान्य एकदमै जसले पनि बुझ्ने भाषामा छुटकरीमा भन्नुपर्दा।
पारम्परिक हाम्रो धार्मिक आधार हेर्ने हो भने त्यहाँबाट म सुरु गरौँ। के हो भने अब गाईले चाहिँ पृथ्वीलाई बोक्या छ टाउकोमा, गाई गल्यो अनि टाउको हल्लाउँदा भूकम्प आयो, होइन, एउटा। अर्को चाहिँ अब हाम्रो पुरानो मान्यता चाहिँ के हो भने कछुवाले चाहिँ पृथ्वीलाई बोकेको छ, अब कछुवा गल्यो थाक्यो, अब हल्लिँदाखेरि भुइँचालो आयो। तर ती सब चाहिँ अब मान्छेलाई विज्ञानको ज्ञान नहुँदाखेरि ती सब कथा त बनाउनु पर्यो, त्यो बनाएको कथा हो। वास्तवमा हुन्छ के भने पृथ्वीलाई को सतहलाई हामी थुप्रै, पृथ्वीको सतह थुप्रै टुक्राहरू मिलेर बनेको छ। यी सबै टुक्रा र पृथ्वीभित्र धेरै तातो छ, होइन, मोल्टेन मास छ, एकदम पग्लिएको छ। त्यो सबै चिज, त्यसैले ती टुक्राहरू चाहिँ वास्तवमा त्यो मोल्टेन मास जुन पग्लिएको पदार्थभित्र त्यहाँमाथि तैरिँदैछन्। यी सबै टुक्राहरू मुभ गर्दैछन्, होइन, जताततै। अब यो मुभ हुने क्रममा नजिक आए, होइन, जस्तै अब नेपाल चाइना हेर्ने हो भने अब हामी जुन टुक्रामा छौँ, जुन नेपालको बनेको छ, भारत छ, बङ्गलादेश छ, पाकिस्तान छ, यो एउटा टुक्रा हो, होइन, जसलाई हामी इन्डियन सब कन्टिनेन्ट भनौँ। यो चाहिँ अब टिबेटको टुक्रा मुनतिर घुस्दैछ। भन्दा यो घुस्ने क्रममा अब यहाँ धेरै फ्रिक्सन भयो। अन्त कुनै बेला यो यति रोकिन्छ नि छुट्ट चिप्लियो, चिप्लिँदाखेरि हल्लियो।
कम्पन।
अन्त भूकम्प भनेको भुइँ काँपेको, अन्त भूकम्प आयो, होइन। अर्को चाहिँ यो कम्प्रेसनले गर्दा, यो दबावले गर्दाखेरि यो उचालियो, यो हिमाल बन्यो, होइन, पहाड बन्यो। तर यो भाँचिने, यो जुन मैले टुक्रा बन्यो, यो भाँचिने क्रममा जुन जमिन हल्लियो त्यो चाहिँ भूकम्प भयो। अर्को चाहिँ अब जस्तै पाकिस्तानतिरको दक्षिण पाकिस्तान होइन पश्चिम पाकिस्तान जाने हो भने यो प्लेट त घस्रिँदैछ एकअर्काको एगेन्स्टमा, एउटा नेपालमा चाहिँ अगाडिपट्टि तल छिर्दैछ हिमालमा, त्यहाँतिर यस्तो घस्रिँदै यो अड्केको छ। अड्किँदाखेरि अब एक ठाउँ यस्तो पुग्छ कि चिप्लियो, चिप्लिने बित्तिकै अब भुइँचालो आयो। ठुला भुइँचालोको कारण चाहिँ यिनीहरू हो। अब कहीँनिर ठुलो बम पड्कियो भने पनि भुइँ हल्लिन्छ, होइन, ती चाहिँ अब साना भूकम्प हो।
अनि आफ्नो इन्जिनियरिङ सकिसकेपछि तपाईँ चाहिँ एउटा कम्पनीमा, नेपालकै एउटा कम्पनीमा चाहिँ लिड कन्सल्टेन्ट भएर काम गर्नुभयो। यो चाहिँ 1992 तिरको कुरा हो, होइन? त्यहाँ चाहिँ लगभग तपाईँले 10 वर्ष काम गर्नुभयो, होइन? एराउन्ड 5।
मैले लगभग 5 वर्ष गरेँ। मैले 89मा कन्सल्टिङमा जोइन गरेँ। अनि सुरुमा त अब जुनियर इन्जिनियरबाटै सुरु गर्ने हो, कालान्तरमा बढ्दै गएपछि अब लिड भइयो भनौँ, प्रोजेक्ट लिड भनौँ न, प्रोजेक्ट लिड भइयो।
अनि नेपालमा त्यति मजाको काम गर्दै हुनुहुन्थ्यो, अनि न्युजिल्यान्डतिर आउने, विदेश जाने सोच चाहिँ किन आयो र कसरी बनाउनु भयो?
वास्तवमा त्यो काम गर्नुभन्दा अगाडि मैले चाहिँ मेरो अर्थक्वेक इन्जिनियरिङमा चाहिँ धेरै इन्ट्रेस्ट भयो, होइन। 1988को 2045 सालको भुइँचालो पछाडि 92मा चाहिँ 1992मा मैले चाहिँ मेकेडोनियाबाट अर्थक्वेक इन्जिनियरिङमा डिप्लोमा गर्ने मौका पाएँ। अनि त्यहाँ गएर मैले डिप्लोमा गरेँ, त्यो चाहिँ 3 महिनाको डिप्लोमा मात्रै हो। अब अर्थक्वेक इन्जिनियरिङमा इन्ट्रेस्ट त बढ्दै गयो, होइन। अनि जुन कन्सल्टिङ कम्पनीमा म थिएँ त्यसैमा चाहिँ पछि नेपालको बिल्डिङ कोड डेभलप गर्ने एउटा प्रोजेक्ट उनीहरूले पाए। प्रोजेक्ट पाएको चाहिँ न्युजिल्यान्डको कम्पनीले, होइन, युएनडिपीको फन्डिङ र न्युजिल्यान्डको कम्पनीले प्रोजेक्ट पाएको। म जुन कम्पनीमा काम गर्थेँ त्यो कम्पनीको मान्छे चाहिँ, त्यो कम्पनी चाहिँ त्यसको सब कन्सल्टेन्ट अथवा सब कन्ट्र्याक्टर भनौँ। अनि त्यो प्रोजेक्टको टिम लिडर चाहिँ डाक्टर रिचर्ड साहब भन्ने न्युजिल्यान्डर, होइन। अनि उनी नेपालमा काम गर्न आएपछि उनीसँग गफसफ भयो। गफ भएपछि उनले चाहिँ तिमी जोइन गर नि त हामीलाई भने। मैले जुनियर इन्जिनियरको रूपमा जोइन गरेँ, उनले मलाई मेन्टर गरे, होइन। पछि रब जुरी भन्ने अर्को एकजना गए, उन चाहिँ इन्जिनियरिङमा अब न्युजिल्यान्डकै one of the top engineers हो, जस्तै स्काई टावर उनको डिजाइन हो, होइन। अनि अब उनी आए, अब उनीहरूबाट मैले चाहिँ अब आफूलाई ट्रेन हुने मौका पाएँ। अनि प्रोफेसर आर्य भन्ने एकजना थिए, इन्डियाको वान अफ the leading मान्छे हुन् संसारकै, अहिले त उनको मृत्यु भयो।
उहाँसँग काम गरेँ त्यही प्रोजेक्टमा। अब अर्थक्वेक इन्जिनियरिङको इन्ट्रेस्ट त अझ बढ्दै गयो, किनभने अहिलेसम्म मैले संसार देखेकै थिइनँ। अब त्यो त अर्थक्वेक इन्जिनियरिङको अथवा बिल्डिङ सेफ्टीको भनौँ, इन्जिनियरिङ भनेपछि म्याथमेटिक्स मात्रै भयो, तर म सेफ्टीको कुरा गर्दैछु। अब यो संसार त मेरो लागि ठुलो हुँदै गयो होइन, अब के गर्ने भन्दाखेरि यो बिचमा मैले गभर्मेन्टमा पनि केही वर्ष काम गरेँ, तर मेरो इन्ट्रेस्ट चाहिँ लगातार अर्थक्वेक इन्जिनियरिङमा भएको हुनाले 2001मा न्युजिल्यान्ड गभर्मेन्टले मलाई स्कलरसिप दियो क्यान्टरबरीमा मास्टर्स गर्न, र त्यो चाहिँ फ्यामिली स्कलरसिप थियो, त्यस कारण म पुरै परिवारसहित आएँ। त्यस कारणले अब न्युजिल्यान्ड गभर्मेन्टप्रति चाहिँ ठुलो मेरो धन्यवाद छ होइन, ग्रेटफुलनेस छ मेरो। अनि क्यान्टरबरीबाट मैले चाहिँ मास्टर्स गर्ने मौका पाएँ होइन, अर्थक्वेक इन्जिनियरिङमा।
ओके, मास्टर चाहिँ 2001मा?
अब यहाँको डिग्री चाहिँ सिभिल इन्जिनियरिङ हो जहिले पनि होइन।
ए हजुर,
अब अहिले चाहिँ अर्थक्वेक इन्जिनियरिङ पनि हुन्छ क्यान्टरबरीमा, तर त्यति बेला चाहिँ हुँदैन थियो। तर मेरो सबै सब्जेक्ट चाहिँ मेरो अर्थक्वेक इन्जिनियरिङ र स्ट्रक्चरमा थियो।
ओके,
त्यो हिसाबले म पहिलोचोटि पहिलोचोटि त नभनौँ, दोस्रोचोटि 2001मा मास्टर्स गर्न आएँ। 2000मा चाहिँ वास्तवमा यहाँ अकल्यान्डमा चाहिँ World Conference on Earthquake Engineering थियो, अनि त्यसमा पेपर प्रेजेन्ट गर्न आएको थिएँ।
नाइस। अनि त्यसपछि तपाईँ अर्थक्वेक इन्जिनियरिङमा आफ्नो छाप बनाउँदै जानुभयो, एकदमै राम्रो काम गर्दै जानुभयो। तपाईँ पहिला बाहिर काम गर्न गएको कुनै याद छ? कुन देश जानुभएको थियो?
वास्तवमा 98देखि चाहिँ म नेपालमा एउटा संस्था छ, 97देखि National Society for Earthquake Technology भन्ने, एनसेट नेपाल।
हजुर।
त्यो चाहिँ वास्तवमा बिल्डिङ कोड जसलेमा जो जो इन्भल्भ थिए उनीहरूले त्यो संस्था सुरु गरेको, अब एनजिओ भनिदियो, तर अर्थक्वेक सेफ्टी प्रमोट गर्नको लागि बनेको संस्था। म त्यसको मेम्बर त होइन, तर सुरुदेखि नै त्यसमा लागेको थिएँ। त्यसमा चाहिँ सबै सिनियरहरू जो बिल्डिङ कोड प्रोजेक्टका सिनियरहरू थिए उहाँहरूले सुरु गर्नुभयो। म त धेरै जुनियर हो त्यति बेला, म पनि त्यसमा लागेँ। 97देखि चाहिँ त्यो संस्था धेरै एक्टिभ भयो। त्यो एक्टिभ हुँदाखेरि म पहिलो भोलिन्टियर इन्जिनियर, किन त्यति बेला त पैसा थिएन होइन संस्थासँग। अनि अब पछि अब त्यहाँबाट मैले चाहिँ वास्तवमा सेस्मिक सेफ्टी, अर्थक्वेक इन्जिनियरिङ भन्दा पनि सेस्मिक सेफ्टी कसरी, अर्थक्वेक सेफ्टी कसरी बढाउने भन्ने त्यहाँबाट कम्युनिटीमा कसरी जाने, कम्युनिटीमा के फिट हुन्छ भन्ने कुरा त्यहाँबाट सुरु भयो। त्यो सुरु हुने क्रममा भयो, अगाडि बढ्दै गयो। त्यो हिसाबले हामीले त्यो संस्था वास्तवमा निकै इस्टाब्लिस छ अहिले होइन। अनि बिल्डिङहरूलाई रिट्रोफिट गर्ने, कच्ची घरहरूलाई कसरी ठिक गर्ने, त्यो सब कामहरू हामीले गऱ्यौँ र नयाँ वास्तवमा नयाँ ट्रेन्डहरू नै सुरु गऱ्यौँ। अनि 2001मा यता पढ्न आएँ, फर्केर गएपछि फेरि त्यही संस्थामा कन्टिन्यू गरेँ।
ओके।
यो काम गर्ने क्रममा अर्थक्वेक सेफ्टीको लागि अथवा अर्थक्वेकको पहिलो स्टडी गर्न चाहिँ म 99मा चमोली गएँ, इन्डिया। चमोलीमा 99मा चाहिँ 26.4 म्याग्निच्युडको भुइँचालो आएको थियो चमोलीमा, उत्तराखण्डमा।
ओके।
त्यो स्टडी गर्न म गएको थिएँ। तर ठुलो भुइँचालोमा पहिलोचोटि इन्भल्भ भएको चाहिँ पाकिस्तान अर्थक्वेक हो, कश्मीर अर्थक्वेक, जुन म्याग्निच्युड 7.8 को थियो। त्यसमा लगभग 80,000 मानिस मारिए। 76,000 चाहिँ रेकर्डेड फिगर हो, तर इस्टिमेट चाहिँ 100,000को, तर त्यसमा 19,000 बच्चाहरू मारिए।
ओके। ओ।
र त्यसमा चाहिँ मैले एउटा टिम लिड गरेर नेपालीहरूको त्यही संस्थाबाट, एनसेटको संस्था, एनसेटबाटै टिम लिड गरेर गएको थिएँ र निकै लामो समय म अनि पाकिस्तान बसेँ।
ओके, त्यही त।
तर ठुलो, सबभन्दा ठुलो भुइँचालो, मतलब त्यतिन्जेलको सबभन्दा ठुलो भुइँचालो मैले पार्टिसिपेट गरेँ चाहिँ कश्मीर। र त्यति बेला चाहिँ धेरै ठुलो एरिया कश्मीरको डुल्ने काम भयो। मतलब अर्थक्वेक रिकभरीमा कसरी गर्ने भन्दा पनि त्यो क्यापासिटी कसरी बनाउने, किन अब रिकन्स्ट्रक्सन सुरु हुन्छ, पुनर्निर्माण सुरु गर्नु पऱ्यो, गर्दाखेरि क्यापासिटी हुनु पऱ्यो होइन, मिस्त्रीलाई थाहा हुनु पऱ्यो, होइन त पुरानो जस्तै घर बनाइहाल्छ फेरि होइन।
एकदम।
भन्दाखेरि निड पहिले हेर्नु पऱ्यो कि निड के छ, तर निडलाई कसरी इम्प्लिमेन्ट गर्ने, अब कसरी बिल्डिङलाई राम्रो बनाउने, किन अल्टिमेट गोल त बिल्डिङलाई राम्रो बनाउने हो। भन्दाखेरि त्यहाँ हाम्रो मेजर काम चाहिँ निड एसेसमेन्ट गर्ने, कस्तो खालको बिल्डिङ बनाउन सकिन्छ र लोकल डकर्मी, सिकर्मी, इन्जिनियर, ओभरसियर, यिनीहरूको टेक्निसियनको क्यापासिटी कसरी बढाउने र घर धनीहरूलाई अथवा कन्ट्र्याक्टरहरूको कसरी क्यापासिटी बढाउने र घर धनीहरूलाई कसरी अवेर गर्ने कि यो टेक्नोलोजी छ, यो टेक्नोलोजीमा घर बनाउनुपर्छ भनेर उनीहरूलाई अवेर गर्ने हाम्रो मेन काम चाहिँ त्यो थियो।
बढ्ने।
अब त्यसमा गाइडलाइनहरू बनाउने, अब ट्रेनिङहरू डेलिभर गर्ने, मोडेलहरू बनाउने, त्योसँग जोडिएर आयो।
ओके, तपाईँले भन्नुभयो कि मेरो काम चाहिँ बिल्डिङ कसरी बनाउने सुरक्षित, त्यो चाहिँ हामीले चाहिँ अब मिस्त्रीहरूलाई पास गर्ने कुरा तपाईँले गर्नुभयो होइन। तर नेपालमा तपाईँको त्यो आचार संहिता युज गर्न त अलि अघि महँगो पनि पर्छ होला नि त।
आचार संहिता, बिल्डिङ कोड,
नेपाल जस्तो गरिब देशमा त्यहाँ चाहिँ अब मान्छेहरू झुपडीमा बसिरहेछन्, एकदमै अब ढुङ्गा माटो घर बसिरहेछन्।
ढुङ्गा माटो घरमा बसेका छन्, माटो घरमा छन्।
त्यो चाहिँ तपाईँको चाहिँ त्यो बिल्डिङ कोड चाहिँ उनीहरूले चाहिँ गर्न सक्ने सम्मको हुन्छ कि अलिक महँगो हुन्छ, उनीहरूले चाहिँ धान्न नसक्ने टाइपको पनि हुनसक्छ होला नि।
यहाँ चाहिँ यो समस्या मल्टिफोल्ड छ होइन। सामान्यतया बिल्डिङ कोडले चाहिँ के भन्छ भने नयाँ मतलब पक्की घर बनाउनुपर्छ होइन, नेपालको कन्टेक्स्टमा स्टिलको घर बनाउनुपर्छ होइन, पिलरवाला घर बनाउनुपर्छ सामान्यतया। त्यो त धेरै महँगो छ, धेरै मान्छेले एफोर्ड गर्न सक्दैन, किनभने त्यो त एफोर्डेबिलिटीसँग जोडिएको कुरा हो, एउटा समस्या। अर्को बिल्डिङ कोडलाई ठाउँमा पुर्याउने अर्को समस्या छ। अब त्यो ठाउँमा ल मैले सिमेन्ट ल्याएँ, कङ्क्रिट ल्याएँ, सबै कुरा मसँग छ, पैसा छ, मैले किनेर ल्याएँ होइन, तर मिस्त्रीले जान्नु पऱ्यो नि त, किन मेटेरियलले त बलियो होइन, हुने होइन भन्दा उसले कसरी बनाउँछ त्यो टेक्नोलोजी उसँग हुनु पऱ्यो, जुन छैन, किन हामीले त मिस्त्रीलाई तालिम दिएको छैन। भन्दा बिल्डिङ कोडले महँगो हुने एउटा ठाउँ छ, तर अर्को समस्या चाहिँ जसले त्यो बनाउने हो उसलाई त्यसको राम्रो ज्ञान त छैन, किन हामीले कहिले पनि तालिम उसलाई दिएको छैन, इन्जिनियरलाई मात्रै तालिम दिएको छ, टेक्निसियनलाई दिएको छ भने यो अर्को समस्या हो। तर मैले लास्ट लगभग 20-25 इयर्सभन्दा ज्यादादेखि म लगातार यो ढुङ्गा माटोको घरलाई जुन हामी सामान्यतया नेपालमा बनाउँछौँ अथवा इन्डिया पाकिस्तानमा बनाउँछन् अथवा यो कच्ची घरलाई कसरी बलियो बनाउन सकिन्छ, किन त्यो सिस्टम एफोर्डेबल सिस्टम हो, किन त्यो त एक्सपिरियन्सबाट आएको, हजारौँ वर्षको एक्सपिरियन्सबाट आएको हो होइन, त्यो एफोर्डेबल छ, सबै ढुङ्गा त्यहीँ नजिकै छ होइन। अनि त्यसलाई त्यसबाट घरलाई कसरी सुरक्षित बनाउने, मेटेरियल त्यही राख्ने, स्किल पनि त्यही राख्ने, केही नयाँ मेटेरियल थपेर त्यसलाई सुरक्षित बनाउने, तर त्यो पुरै सम्भव छ।
सुरक्षित।
दुर्भाग्य यो हो कि संसारको धेरै कोडहरूले त्यो कुरालाई मान्दैन, सबै कुरा कङ्क्रिट, जे कुरा हिसाब गर्न सकिन्छ त्यसकै बन्नुपर्छ भन्छ।
ओके।
लक्की हामी के कुरा भयो भने नेपाल बिल्डिङ कोडको बेलामा पनि त्यो कुरा अनुभव गरियो र त्यसमा केही प्रोभिजनहरू चाहिँ ढुङ्गा माटोको घर बनाउने पाउने प्रोभिजन चाहिँ राखेको छ।
ओके। अनि तपाईँले भनिहाल्नुभयो तपाईँ कामको सिलसिलामा दुनियाँ विश्वको धेरै देशहरूमा गइसक्नु भएको छ, जस्तै पाकिस्तान, कश्मीर, त्यसपछि गाजा भयो, सिरिया भयो, त्यसपछि नेपाल, अनि थुप्रै अरू देश पनि थियो होइन, काजिकिस्तान अनि ताजिकिस्तान।
ताजिकिस्तान
अनि त्यहाँबाट तपाईँलाई बोलायो, अनि तपाईँ प्लेन चढ्नुभयो, जानुभयो, त्यहाँ काम गर्नुभयो, आउनुभयो। यति सजिलो छ काम गर्न कि तपाईँको आफ्नो पर्सनल सेफ्टी पनि त्यहाँ हेरिन्छ होइन, जानुभन्दा अगाडि या प्रिपरेसन के के चाहिन्छ? सजिलो छैन होला, यहाँबाट बोलायो, प्लेनमा पस्यो, गयो, काम गऱ्यो, फर्क्यो, त्यति सजिलो छैन होला होइन। तपाईँ अलिकति भनिदिनु त, खुलाइदिनु त के के प्रोसेस?
त्यो अब गाजा चाहिँ म गएको छैन होइन, गाजा जाने कुरा थियो अनि त्यो कुरा अगाडि बढिरहेको थियो। अब यो काममा जाने, यो डिजास्टरमा जाने कुरा चाहिँ अर्को पोलिटिकल कुरा हो होइन, बिग पोलिटिक्स छ होइन। भन्दाखेरि किन नेसनल पोलिटिक्स हुन्छ, इन्टरनेसनल पोलिटिक्स हुन्छ होइन, त्यस कारणले म पछि युएन गाजा जान चाहिँ मैले पाइनँ होइन। तर अरू थुप्रै देशहरूमा काम गरेँ, जस्तै म चाहिँ युएनको एडभाइजर भएर अथवा कन्सल्टेन्ट, एक्सपर्ट जे वर्ड दिए पनि हुन्छ, म युएनको लागि, वर्ल्ड ब्याङ्कको लागि, एसियन डेभलपमेन्टको लागि र अरू मल्टिनेसनल एजेन्सीहरूको लागि काम गर्छु। अब जस्तै युएनको चाहिँ एउटा रोस्टर छ, एक्सप्रेस रोस्टर भन्छन्, त्यो रोस्टरमा चाहिँ उनीहरूले मलाई त्यो प्यानलमा राखेका छन्। तर त्यो प्यानलमा हुनको लागि चाहिँ उनीहरूले ब्याकग्राउन्ड चेक गर्ने, के के गर्ने सबै उनीहरूले मलाई इन्भाइट गर्नुपर्छ, इन्भाइटेड ओन्ली हो त्यो, म हुन्छु भन्न पाइँदैन। अब उनीहरूले मलाई इन्भाइट गरे, त्यस पछाडि मेरो ब्याकग्राउन्ड चेक गर्नेहरू सबै गरेपछि मैले चाहिँ सेक्युरिटी क्लियरेन्स गर्नुपर्छ, त्यसको लागि चाहिँ अनलाइन कोर्सहरू गर्नुपर्छ होइन, मानिससँग कसरी बोल्नेदेखि मात्रै लिएर होइन, डिफिकल्ट इन्भाइरोमेन्टमा आफूलाई कसरी प्रेजेन्ट गर्ने, अब ऊ गन बोकेको मान्छे छ, उसँग कसरी डिल गर्ने, किन काम गर्ने क्रममा त कहीँ पनि पुग्न सकिन्छ होइन। जस्तै अब पाकिस्तानमा काम गर्दाखेरि म त कश्मीरबाट धेरै वेस्टसम्म, अफगान पाकिस्तान बोर्डरको छेउछाउसम्म काम गरेँ। मैले अफगानिस्तानमा काम गरेको छु, सिरियामा त वारै भइरहेको थियो म जाँदाखेरि होइन। अब त्यो इन्भाइरोमेन्टमा काम गरेर जाँदाखेरि त्यहाँ बम छ कि छैन, त्यो बम हो कि होइन चिन्नु पऱ्यो, कसरी आफूलाई प्रोटेक्ट गर्ने, त्यो सबै चाहिँ ट्रेनिङै लिने हो। अब म त्यो रोस्टरमा भएको हुनाले के हुन्छ भने संसारमा कहीँ पनि डिजास्टर भयो भने स्पेसली डेभलपिङ कन्ट्रिजमा युएनले चाहिँ मेरो सोल्डर ट्यापिङ गर्छ, "Are you available?" अनि म "Yes, I am available" भन्यो भने अनि उनीहरूले तुरन्तै प्रोसेस सुरु गर्छ होइन। अनि त्यस पछाडि ल कहिले मोबिलाइज गर्ने भन्छ, अनि जाने हो। अब त्यहाँ गएपछि हाम्रो एकदम स्ट्रिक्ट प्रोटोकलहरू हुन्छ डिजास्टर जोनमा होइन। अब डिपेन्डिङ अन the, अब सिरियामा सर्टेन प्रोटोकल थियो, पाकिस्तानमा फरक प्रोटोकल हुन्छ। जस्तै अब पाकिस्तानमा चाहिँ म होटलमा बस्यो, होटलबाट बाहिर निस्किन खेरि मैले उनीहरूलाई इन्फर्म गर्नुपर्छ, कोही लोकल पार्टनर मसँग हुनुपर्छ। अलिक पर जाने हो भने मसँग चाहिँ सेक्युरिटी गार्ड हुन्छ, मलाई स्कर्टिङ गर्नुपर्छ उनीहरूले। जस्तै म कुनै गाडीमा जाँदैछु भने, अब कुनै साइटमा जाँदैछु भने म चाहिँ अर्को गाडीले मलाई स्कर्टिङ गर्छ, त्यसमा चाहिँ चारजना मसिन गन बोकेको मान्छे हुन्छ, प्यारामिलिट्री हुन्छ होइन। म उत्रेर हिँड्ने बित्तिकै उनीहरू पछि पछि आइहाल्छ, भाग्न दिँदैन होइन। अब त्यो प्रोटोकलहरू चाहिँ सबै सिक्नुपर्छ।
सिक्नुपर्छ।
तर त्यो एउटा पाटो भयो, तर टेक्निकल पाटो र सोसियल पाटो चाहिँ आफ्नै छ, त्यो काम त आफ्नो गर्नै पर्यो। अनि वास्तवमा हेर्दाखेरि चाहिँ अब त्यो कल आयो, म खुरुखुरु गएँ होइन, त्यसको ब्याकग्राउन्डमा चाहिँ धेरै प्रिपरेसनहरू छ।
अनि तपाईँ थुप्रै देशमा जानुभएको छ, अनि कुनै देशमा तपाईँलाई यस्तो लागेको छ कि ओहो अब त गाह्रो हुने भयो होइन, अब सायद अब यहाँदेखि फर्किन्न कि जस्तो कुनै कन्ट्रीमा त्यस्तो लागेको छ सम्झिनु पर्दा?
त्यस्तो चाहिँ मलाई अहिलेसम्म फिल भएको छैन।
एकदमै।
वास्तवमा किनभने म चाहिँ के हुन्छ भने कहीँ पनि जाँदाखेरि पहिले त्यो देशको स्टडी गर्छु होइन, कल्चर, स्पेसली कल्चर, देशसँग जियोग्राफी होइन, कल्चरसँग। त्यहाँ गएर जो आफ्नो काउन्टर पार्ट हुन्छ उसँग बस्ने, कल्चर बुझ्ने। र मेरो चाहिँ सिम्पल प्रिन्सिपल के हो भने म कुनै पनि ठाउँमा जान्छु भने म त्यहाँको कल्चरलाई एडप्ट गर्ने हो होइन। म चाहिँ एकदम लाइमलाइटमा बस्नु हुँदैन होइन, आफू देखिनु हुँदैन धेरै, एउटा कुरा। अर्को कुरा, गफ गर्दाखेरि सर्टेन टपिकहरूमा कुरा गर्नु हुँदैन, जस्तै रिलिजन, पोलिटिक्स, इभन वुमनको विषयमा कुरा गर्नु हुँदैन। यो मान्छेहरूको फरक पर्सेप्सन हुन्छ नि त, ती सब म एभोइड गर्छु।
अनि तपाईँले कल्चरको कुरा गरिहाल्नु भयो होइन, एउटा प्रसङ्ग, भुटानको प्रसङ्ग जोड्न मन लाग्यो मलाई। तपाईँ आफै भनिदिनुहुन्छ के भएको थियो?
भुटानमा चाहिँ थिम्पूको डिजास्टर मास्टर प्लान उनीहरू बनाउँदै थिए। अनि त्यति बेला म नेपालमा थिएँ। अनि उनीहरूले तिन चारजनालाई इन्भाइट गरेका थिए, उनीहरूलाई त्यो प्लानमा चाहिँ कन्ट्रिब्युट गर्न, मतलब त्यसमा हाम्रो सल्लाह दिन। अनि म चाहिँ नेपालबाट, उनीहरूले बोलाउँदाखेरि म नेपालबाट गएँ। अनि दुई तिनजना इन्डियाबाट थिए। अनि होल डेको मिटिङ भयो। अनि त्यो प्रेजेन्टेसनहरू हुने, डिस्कसन हुने, त्यो प्लानलाई कसरी इम्प्रुभ गर्ने भन्ने कुराहरू भयो होइन। अनि त्यसमा चाहिँ अब इन्ट्रेस्टिङ कुरो के भयो भने त्यहाँको त होम मिनिस्टर त होल डे प्रोग्राम बसे, सेक्रेटरीहरू सबै, र उनीहरू चाहिँ त्यो एकदम एक्सटेन्सिभली नै त्यो होल डिस्कसनमा पार्टिसिपेट गरे, जुन मैले अहिलेसम्म नेपालमा कहिले पनि देखाएको थिएन, अहिले पनि देखाएको छैन होइन। पार्टिसिपेट गरे उनीहरूले, क्रस क्वेसन गर्ने, आफ्नो दिने। अनि बेलुका चाहिँ होम मिनिस्टर हो वा होम सेक्रेटरीले हामीलाई डिनरमा इन्भाइट गरे। हामी गयौँ, हामी चारजना थियौँ, हामी गयौँ, उनीहरू पनि अब अफिसबाट आए, मन्त्रीहरू सबै, हामी बस्यौँ यस्तै लो टेबलमा। अनि डिनर तर ट्रेडिसनल सेटिङमा। अनि ड्रिङ्क आयो होइन। ड्रिङ्क आएपछि अब आउट अफ कर्टेसी मैले पनि ड्रिङ्क लिएँ होइन। अब सबैले चियर्स भने, मैले पनि चियर्स भने, यस्तो छुवाएँ अनि फेरि राखेँ। अब म खान्न होइन, अल्कोहल म खान्न। अब सेकेन्ड राउन्ड अफ ड्रिङ्क आयो। सेकेन्ड राउन्ड अफ ड्रिङ्क आएपछि मैले त अब कर्टेसीको लागि त लिइसकेँ, अब अर्को लिनुपर्ने छैन, म त थप्न आएको होला भने मलाई पुग्यो भने पुग्यो चाहिँ मन्त्री चाहिँ, त्यो होम मिनिस्टर चाहिँ मेरो सँगै बस्नु भएको थियो। अनि उहाँले चाहिँ होइन, हामी त शत्रु होइन नि। बडा आश्चर्य लाग्यो, हामीले त यति कन्ट्रिब्युट गरिरहेका छौँ, हामी कसरी शत्रु हुन सक्छौँ? तर बोल्नु त भएन, कुरा सक्यो। भोलि पर एउटा साथीलाई, लोकल साथीलाई सोधेँ, युएनकोमा काम गर्ने पनि, मलाई त हिजो मन्त्रीले यस्तो भन्यो, के हो?
अब मलाई चाहिँ के लाग्यो, नेपाल र भुटानको बिचमा त्यति बेला शरणार्थीको समस्या थियो होइन। मैले कुरा गरेको 2000तिरको होला कि होइन, 2004-5तिरको हो कि, मलाई राम्रो सम्झना छैन। अनि मलाई चाहिँ त्यो शरणार्थीको समस्याले उसले मलाई मतलब पोइन्ट गरेको हो कि भन्ने लाग्यो। अनि मैले उसलाई सोधेँ के हो भनेको, त्यस्तो होइन, फर्स्टचोटि अफर गरेको चाहिँ ड्रिङ्क अफर गरेको, ऊ होस्ट हो नि त मिनिस्टर त, उनले फर्स्टचोटि अफर गरेको चाहिँ फ्रेन्डसिप अफर गरेको, सेकेन्डचोटि मैले लिएँ भने मैले उनको फ्रेन्डसिप एक्सेप्ट गरेको, तर वर्डमा बोलेको छैन, हामी साथी हो होइन मतलब भनेको छैन, तर त्यो ड्रिङ्कबाट थाहा भयो कि साथी हुने कि नहुने होइन, कसैले थाहा पाएन, दुईजनालाई थाहा भयो, होस्ट र गेस्टलाई थाहा भयो साथी हो कि होइन। मैले त लिन्न भने, लिन्न भन्नु मतलब साथी हुन्न भनेको रहेछ, होइन, कल्चरल कुरा हो नि।
त्यही भएर उहाँ रिसाउनु भयो।
रिसाएको त होइन, उहाँले पोइन्ट गर्नुभयो। मेरो विचारमा उहाँले, किन उहाँ पनि धेरै पढे लेखेको मान्छे होइन, उहाँले थाहा पाउनुभयो यसलाई कल्चरली थाहा छैन, तर उहाँले त्यो पोइन्ट चाहिँ हान्नुभयो मलाई।
भर्खरै तपाईँले 64 वर्षको एजमा पिएचडी गर्नुभएको छ युनिभर्सिटी अफ अकल्यान्डबाट होइन, त्यसको लागि धेरै धेरै बधाई पनि छ तपाईँलाई।
धन्यवाद।
अनि 64 वर्षको एजमा पिएचडी गर्न मन चाहिँ किन लागेको?
वास्तवमा पिएचडी धेरै पहिले सुरु भयो होला, किनभने मेरो पिएचडी चाहिँ जुन टिपिकल पिएचडी जुन मानिसले गर्छन् 3 वर्ष 4 वर्ष लगाएर अथवा 5 वर्ष लगाएर तन्नेरी उमेरमा होइन, 22, 24, 25, त्योभन्दा धेरै फरक भयो। र बेसिकल्ली मेरो पिएचडी चाहिँ लास्ट 30-35 वर्षमा मैले कलेक्ट गरेको जुन एक्सपिरियन्स हो, जुन अब्जर्भेसन्स हो डिजास्टर पछि अथवा डिजास्टरभन्दा पहिले, त्यसको सङ्गालो होइन। त्यसमा चाहिँ वास्तवमा त्यो कथा चाहिँ कम्युनिटीको, समुदायको अथवा अर्थक्वेक भिक्टिमको होइन, अर्थक्वेकबाट अथवा कुनै डिजास्टरबाट पीडित भएका मान्छेहरूको, मिस्त्रीको कथा हो। त्यो कथाको सङ्गालो भन्छु म चाहिँ। र वास्तवमा के भयो भने अब यसलाई कसरी प्रेजेन्ट गर्ने भन्ने मनमा चाहिँ थियो, तर पिएचडीको कहिले पनि थिएन। अनि अकल्यान्ड युनिभर्सिटीको प्रोफेसर जेसन इङ्गम र उनले र मैले धेरै ठाउँमा हामीले सँगै कामहरू गऱ्यौँ होइन। जस्तै न्युजिल्यान्डको पनि यो के अरे भइरहेको बिल्डिङहरूलाई कसरी एसेस गर्ने, कसरी यसको क्यापासिटी अर्थक्वेकको लागि कति छ, अर्थक्वेकमा लड्छ कि लड्दैन भनेर पत्तो लगाउने जुन तरिकाहरू छन् त्यसको गाइडलाइनमा हामी सँगै थियौँ काम गर्ने क्रममा। नेपालमा पनि पछि अर्थक्वेक पछाडि गऱ्यौँ। अनि उनले चाहिँ तिम्रो एक्सपिरियन्स चाहिँ राख्यो भने, लेख्यो भने राम्रो हुन्छ भन्ने उनको विचार। अनि मैले मेरो इन्ट्रेस्ट त अनि पिएचडी गर भन्ने उनले मलाई मोटिभेट गरे होइन। अनि मैले चाहिँ होइन, मैले त पिएचडी गरेर के गर्नुपर्ने छ र छैन भनेको। अनि अब त्यो क्रममा उनले चाहिँ तिम्रो जुन एक्सपिरियन्स छ त्यसलाई एउटा रिसर्च फ्रेमवर्क दियो भने त्यो एउटा राम्रो पिएचडी हुन्छ भन्ने कुरामा उनले मलाई मोटिभेट गरे। त्यो हिसाबले मेरो पिएचडी सुरु भयो। किनभने मेरो पिएचडी चाहिँ बेसिकल्ली अर्थक्वेक भिक्टिमहरू अथवा डिजास्टरको जुन पीडितहरू छन्, समुदाय, मिस्त्रीहरूको कथाको सङ्गालो हो। त्यो एक्सपिरियन्सलाई मैले एउटा रिसर्च फ्रेमवर्कमा राखेको। जुन लक्ष्य के हो भने त्यो एक्सपिरियन्स चाहिँ अब अरू मानिसहरूले, अरू रिसर्चरहरूले पनि अथवा अरू काम गर्नेहरूले पाउन्, कारण त्यो चाहिँ टोटली प्र्याक्टिकल एरियामा बेस्ड पिएचडी हो।
प्र्याक्टिकल है। अनि अब सम्भवतः अन्तिम प्रश्न हो, अब त्यसपछि हामी अर्को राउन्ड अलमल सुरु गर्नेछौँ। तपाईँ पिएचडी गरिरहँदा पिएचडीका बुकहरू पढ्न सजिलो कि हाम्रो श्रीमतीहरूको मन पढ्न सजिलो?
पिएचडी गर्न धेरै सजिलो।
हस् अङ्कल, एकदमै राम्रो कुराकानी भयो। अब यो कुराकानीलाई अलिकति बिट मार्दै हामी अब अर्को राउन्डमा सुरु गर्न चाहन्छौँ।
हुन्छ।
यो राउन्डको नाम रहेको छ अलमल। तपाईँले सिधा सिधा एन्सर दिनुपर्ने हुन्छ है।
ल।
एक्सप्लेन तपाईँले गर्न पाउनुहुनेछ, किन भन्दा एक्सप्लेन अगाडि गरिसक्नु भएको छ। सिधा एन्सर छान्नुहोला र सिधा एन्सर दिनुहोला।
हुन्छ।
सुरु गरौँ। र तपाईँलाई पहिलो रहेको छ, मुभी हेर्न मनपर्छ कि सिरिज?
अचेल त म सिरिज हेरिरहेको छु।
ओके। चिया कि कफी?
चिया।
बिजनेस फ्लाइट कि इकोनोमी फ्लाइट?
इकोनोमी।
रनिङ गर्न मनपर्छ कि साइक्लिङ?
साइक्लिङ।
बुवाको रूपमा सफल कि इन्जिनियरको रूपमा सफल?
इन्जिनियरको रूपमा सफल।
सस्तो र सुरक्षित घर कि आकर्षक र महँगो घर?
सस्तो र सुरक्षित।
एनिभर्सरीको डेट भन्नुहोस् नेपालीमा।
12 डिसेम्बर 1990।
1990 डिसेम्बर। यसलाई नेपालीमा भन्नुहोस् त।
हो, 2047 मङ्सिर कति थाहा भएन, मोटामोटी यही।
मोटामोटी त्यही हो। ए हुन्छ, अब बेलुका आन्टीलाई सोध्नु होला होइन। एनिभर्सरी डेट सम्झिन नचाहनु भएको कि बिर्सिनु भएको?
बिर्सेको, नेपाली बिर्सेको, अङ्ग्रेजी चाहिँ सम्झना छ।
अनि डाक्टर रोशित बोथराको बुवा भनेर चिन्न चाहनुहुन्छ कि डाक्टर जितेन्द्र बोथरा?
ठ्याक्कै जवाब दिनुपर्ने हो कि?
ठ्याक्कै हो, एकदम नो, अब एक्सप्लेन गर्न मिल्दैन होइन, ठ्याक्कै दिनु पर्यो।
डाक्टर रोशित बोथरा र डाक्टर स्नेहा बोथराको बुवा भनेर चिनिन मनपर्छ।
Okay, nice. अनि स्नेहाको ग्रेजुएसन र तपाईँले बाहिर कुनै अर्थक्वेक भएर त्यसको पुनर्निर्माणमा जाने दिन एकै पर्यो भने तपाईँ कता जानुहुन्छ?
होइन, उनको त ग्रेजुएसन भइसक्यो।
अब फ्युचरमा कुनै?
सायद डिजास्टरमा जान्छु।
डिजास्टरमा, ओके, एकदमै राम्रो एन्सर। अनि अर्को प्रश्न, 64 वर्षको उमेरमा पिएचडी हासिल गरेकोमा बढी खुसी हुनुहुन्छ कि 30 वर्षको जुन तपाईँले घर, सुरक्षित घर बनाउनु भयो नि कुनै गरिबको लागि, त्यो घर ठडिँदा बढी खुसी?
निश्चित रूपमा त्यो जुन मैले मतलब लोकल टेक्नोलोजीबाट मान्छेले एफोर्ड गर्न सक्ने घर बनाउनलाई मैले जुन सपोर्ट गर्न सकेँ, निश्चित रूपमा त्यो मेरो लागि धेरै सन्तुष्टिको विषय हो।
यदि अर्को जन्ममा न्युजिल्यान्डकै रैथाने भएर, रैथाने इन्जिनियर भएर जन्मिन चाहनुहुन्छ कि नेपालमा फेरि त्यही माटोमा त्यही सङ्घर्ष गरेर इन्जिनियर बन्न चाहनुहुन्छ?
सायद प्रिफरेन्स नेपाल हुनसक्छ।
नेपाल। अङ्कल, निकै राम्रो गफ भयो। अब जाँदा जाँदै तपाईँलाई अन्तिममा एउटा प्रश्न सोध्न चाहन्छु। सिभिल इन्जिनियरमा नेपालबाट थुप्रै विद्यार्थीहरू आउँछन्, यहाँ आइ पनि सकेका छन् होइन, उहाँलाई तपाईँ के कस्तो सल्लाह दिन चाहनुहुन्छ फ्युचरको लागि?
सिभिल इन्जिनियरिङ मात्रै होइन, सबै खालको इन्जिनियरिङमा न्युजिल्यान्डमा निकै अपर्च्युनिटीहरू छ। अहिले तत्काललाई बजार धेरै स्लो छ, तर न्युजिल्यान्डमा अपर्च्युनिटीहरू छ। तर जो पनि उताबाट आउनुहुन्छ उनीहरूले माइन्ड सेट चाहिँ चेन्ज गरेर आउनुपर्छ, किनकि नेपाल र न्युजिल्यान्डमा एउटा फरक के छ भने यहाँ चाहिँ इन्जिनियरिङ क्लाइमेट डिफ्रेन्ट हो। यहाँ कम्पिटेन्सी जुन छ, त्यसको एक्सपेक्टेसन जुन छ, मतलब कामको डेलिभरीको, त्यो चाहिँ धेरै फरक छ। अर्को चाहिँ यहाँ चाहिँ एकदमै धेरै प्रोफेसनल हुनुपर्छ काममा, एकदम व्यावसायिकै हुनुपर्छ, गल्ती गर्न पाइँदैन होइन, किनभने यहाँ लाइसेन्सिङ सिस्टम छ होइन, लाइसेन्सबाट समात्छ, भोलि लाइसेन्स क्यान्सल गरिदिएपछि काम गर्न पाएन। त्यो माइन्डसेट लिएर नेपालबाट आउने हो भने अपर्च्युनिटीहरू चाहिँ न्युजिल्यान्डमा छ। तर माइन्डसेट क्लियर हुनु पर्यो, गर्न के खोजेको हो। र सुरुका दिनमा जीवन धेरै कठिन हुन्छ, सुरुका एटलिस्ट केही वर्षमा जीवन धेरै कठिन हुन्छ, तर कालान्तरमा न्युजिल्यान्ड सोसाइटीले चाहिँ एक्सेप्ट गर्छ, यदि डेलिभरी दिने हो र काम देखाउने हो भने एक्सेप्ट गर्छ। मेरो म्यासेज चाहिँ यही हो।
ओके, अन्तिम प्रश्न, अहिले सिभिल इन्जिनियरतिर जो पनि आउँदै हुनुहुन्छ या काम गर्दै हुनुहुन्छ, स्टुडेन्टहरू जो पनि हुनुहुन्छ, तपाईँले उहाँलाई कसरी सहयोग गर्न सक्नुहुन्छ? अब क्यामेरामा हेरेर भनिदिनुहोस् त अब।
होइन, उहाँहरूले मसँग सम्पर्क गर्नुभयो भने यहाँका समस्याहरू के छन्, आफूलाई कसरी प्रिपेयर गर्ने इन्डस्ट्रीमा जानको लागि, त्यो सल्लाह चाहिँ म दिन सक्छु। त्यसको लागि चाहिँ मलाई कसैले पनि जहिले कन्ट्याक्ट गरेर मकहाँ आउनुभयो भने हामी बसेर गफ गर्न सक्छौँ र उहाँहरूलाई मैले देखेको बाटो उहाँहरूलाई म देखाउन सक्छु।
अनुभव। ओके, हवस् त, उहाँ हुनुहुन्थ्यो डाक्टर जितेन्द्र बोथरा।
उहाँको लाइफको तिता मिठा कुराहरू हामीले सुनिहाल्यौँ र उहाँलाई धेरै धेरै धन्यवाद यो टाइमको लागि। र अर्को हप्ता, अर्को एपिसोड, अर्को घरको कहानी लिएर हामी फेरि तपाईँ माझ उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत मेरो एन्टायर टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते।
ल, धन्यवाद राजेश।